खिच बढी आमाले खोल्नु भनेको। जाइतले पनि अरे, जाइतले पनि अरे, खै जाइत कहाँ छ?
जाइत त अहिले भर्खर मैले यहाँबाट बन्द गर्नु
बन्द गर, छिटो बन्द गर, बन्द गर। कमाउने कमाइरहेछ, मर्ने मरिरहेछ बिचराहरू। भाँडा मोल्ने धनी कस्तो गरेर बसेको छ? के अरे भारी बोक्ने कस्तो बिजोगले बसिरहेछ? तिमीहरू चाहिँ पैसा कमाएको? पैसा कमाएर के गर्नु? भोलि मरिहाल्छौ त। बिमार भनेको ठुलो होइन, पैसा नाथे त जिउ छ भने कमाइन्छ। पैसा नाथे त नि जिउको छ भने कमाउँछ। हामी गरिब, हाम्रो केही नहुनेले त हामी यसरी बसेको छौँ ठाटसँगले। बन्द गर, छिटो बन्द गर, छिटो बन्द गर।
बन्द गर्दैछ।
भन्नुहोस् त। बढी आमाले
भर्खर टुरमा आउनु भएको
पख एकछिन, पख एकछिन पख।
बढी आमाको नाम लियो होइन।
यो लकडाउन के कारण भएछ थाहा छ तिमीलाई?
भाइरसले, कोरोना भाइरस। हामीले त अब खोल्दिनँ भने बिहान हामी अस्ति पनि वेडनेसडे पनि बन्द गऱ्यो हो, ट्युसडे पनि बन्द गऱ्यो, अन्त फ्राइडे खोल्यो। अन्त अब लु ठिकै छ खोला। ग्रोसरी र मसला दुइटै छ हाम्रोमा, बन्द गर्दैछ हामी। तपाईँले बन्द गर्नु, बन्द गर्दैछ हामी।
नाम के हो तपाईँको?
ओम प्रकाश।
कसले चाहिँ तपाईँलाई खोल्नु भन्यो?
कसले खोल्नु भनेको छैन, हामीले वेस्ट बङ्गालको नोटिफिकेसन आइरहेको छ होइन, ग्रोसरीहरू खोल्नु भनेर थाहा त नेटभरि छ अहिले।
खै कहाँ छ?
हजुर, ग्रोसरी खोल्नु भनेको छ, हाम्रो ग्रोसरी हो, खोल्यो। उहाँहरूले बन्द गर्नु भन्नुहुन्छ, लु ठिकै छ बन्द गरिदिन्छ, doesn't matter, it's not a problem. तपाईँको लागि खोलिदिएको हामीले अब के हुन्छ हुन्छ, हामी बन्द गरिदिन्छ।
नखोल, हाम्रो लागि पनि नखोल, मसला खाएर के गर्नु? नखोल।
Thank you.
होइन, खोले डल्लै खोल्छ नि त, एउटा दुइटा दोकान खोल्यो भने भयो नि त, डल्लै लस्कर सधैँ जस्तो खोलेको छ, त्यसो त हुँदैन नि त, त्यसो त भएन नि त। लु जाउँ त उ त्यो लाइन।
पैसा यहाँ मान्छे पैसा कमाएर चाहिँ के गर्छ तिमीहरू? बिमार लाग्यो भने त मरि त हाल्छ, त्यो पैसा गर्नु पनि पाउँदैन। निस्क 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 निस्क, छिटो निस्क, छिटो निस्क, निस्किहाल, छिटो निस्क, निस्क निस्क।
होइन, त्यो भित्र फेरि किन बसेको?
मान्छे निस्क भनेको निस्क, मान्छे निस्क निस्क
निस्केर बन्द गर।
निस्क, छिटो निस्क।
कस्तो रहेछ सीमा दिदी?
एकदम
म चाहिँ कस्तो भइराखेको छ यहाँ, आमामामामा। पैसा कमाएर चाहिँ के गर्छौ? त्यो पैसा गर्नु पनि पाउँदैन, मरिहाल्छ बिमार लाग्यो भने।
भनेको बुझ्दैन।
निस्क। तिमीहरू भन्दा कस्तो कस्तो गरिबले त उयो गरेर मनदान गरेर बसेको छ, भारी बोक्ने भाँडा मोल्नेले बसिराखेको छ। निस्क। आएको दिएन भने त म गरिदिन्छु नि बन्द। याद गर्नु। मसला दोकान पनि बन्द गर्नुपर्छ ल। मसला दोकान होइन, मसला दोकान बन्द गर्नु। यो गरममा झन् यो उयसले बन्द गर, बन्द गर, बन्द गर। मिठो मुखले भनेको छैन हामीले, नराम्रो भनेको छैन हो। बन्द गर, बन्द गर, छिटो बन्द गर, छिटो बन्द गर, छिटो बन्द गर। पैसा यहाँ मान्छे पैसा कमाएर चाहिँ के गर्छ तिमीहरू? बिमार लाग्यो भने त मरि त हाल्छ, त्यो पैसा गर्नु पनि पाउँदैन। निस्क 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 निस्क, छिटो निस्क, छिटो निस्क, निस्किहाल, छिटो निस्क, निस्क निस्क।
होइन, त्यो भित्र फेरि किन बसेको?
मान्छे निस्क भनेको निस्क, मान्छे निस्क निस्क
निस्केर बन्द गर।
निस्क, छिटो निस्क।
कस्तो रहेछ सीमा दिदी?
एकदम
म चाहिँ कस्तो भइराखेको छ यहाँ, आमामामामा। पैसा कमाएर चाहिँ के गर्छौ? त्यो पैसा गर्नु पनि पाउँदैन, मरिहाल्छ बिमार लाग्यो भने।
भनेको बुझ्दैन।
निस्क। तिमीहरू भन्दा कस्तो कस्तो गरिबले त उयो गरेर मनदान गरेर बसेको छ, भारी बोक्ने भाँडा मोल्नेले बसिराखेको छ। निस्क। आएको दिएन भने त म गरिदिन्छु नि बन्द। याद गर्नु। मसला दोकान पनि बन्द गर्नुपर्छ ल। मसला दोकान होइन, मसला दोकान बन्द गर्नु। आज हाम्रो यस्तो छ कि अब यस्तो नराम्रो है रोग लागिरहेछ, रोग आएको छ दार्जिलिङमा। हाम्रो दार्जिलिङमा यो रोगले नभेटाओस् भनेर हामीले जताभावी दोकान खोलेको छ, त्यो दोकानलाई चाहिँ हामीले बन्द गर्नु लाउँदैछ। किनभने आजको दिनमा हामी कस्तो भारी बोक्ने भाँडा मोल्ने त कस्तो प्रकारले बसिराखेको छ भने त यो पैसा कमाएर पनि हामीलाई के गर्नु? पैसा कमाएर बिमारी हामीलाई लाग्यो भने त हामीले त्यो पैसा थाप्नु पनि पाउँदैन, खानु पनि पाउँदैन, गर्नु पनि पाउँदैन। आज एक दिन मलाई एउटा रोगले भेटाएको छैन, मेरो रोगले भेटाएको छैन, मेरो सन्तानलाई सबलाई भेट्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आज बजारहरू, दोकानहरू, मसला दोकानहरू है सबै हामीले बन्द गर्दैछ। त सबैजना दोकानेहरू पनि नरिसाइकन राम्रो खुसी मनले बन्द गरिदिनुहोस्। किनभने बिमार भनेको सबैलाई हुन्छ, रोग भनेको सबैलाई लाग्छ। पैसा कमाएर के गर्नु? जिउ छ भने यस्तो नाथे पैसा त हजार पाउँछ।
पाउँछ है। तपाईँहरूले नरिसाइकन दशमली जोडेर म भन्दैछु, एकदम यो दोकान चाहिँ तपाईँहरूले जसरी भए पनि बन्द गरिदिनुहोस्, बुझिदिनुहोस्। तपाईँहरूको पनि बालबच्चा छ होला, छोराछोरी छ होला, त्यही हेरेर पनि बुझिदिनुहोस्। आज हामीले आएर करायौँ, रिसायौँ किन? हामी त बिमार रोगको लागि करायौँ। तपाईँहरूले यो दोकान सबै बन्द गरिदिनुहोस्। तपाईँ नै बुझाकी हुनुहुन्छ, बुझिदिनुहोस्। हाम्रो दार्जिलिङलाई चाहिँ रोग कष्ट नलागोस्, राम्रो होस्। नरेन्द्र मोदीले पनि हात जोडी जोडी त्यस्तो ठुलो मान्छेले पनि भन्दैछ भने हामी नाथे हामी पनि आएर यसरी भन्दैछौँ, तपाईँहरूले बुझिदिनुहोस्। यसमै म तपाईँहरूको धेरै धेरै धन्यवाद मान्छु, बुझिदिनुहोस् है तपाईँ सबै दोकानेहरूले।
जुन चाहिँ यो यसलाई जुन प्रकारले लकडाउन छ त्यसलाई कार्यान्वयन गर्ने त पुलिस प्रशासन छ, तर पुलिस प्रशासन हुँदा हुँदै पनि दार्जिलिङमा दिनोदिन यो प्रकारको एउटा देखिँदैछ, मान्छेले लापरवाही गरेको अथवा मान्छे त्यति सचेत नभएको। तपाईँलाई के लाग्छ पुलिस प्रशासनको?
होइन, बिचरा पुलिस प्रशासनले पनि नगरेको होइन, गर्दैछ। पुलिस प्रशासनले पनि गर्दैछ, हाम्रो पार्टीको मान्छेले पनि गर्दैछ। पुलिसलाई पनि टेर्दैन, पार्टीको मान्छेलाई पनि टेर्दैन, कसैलाई टेर्दैन। अब यो यिनीहरूले बिमारी ल्याउनु खोजेको कि के हो त्यो म जान्दिनँ। अब बिमारी कहाँसम्म आइसक्यो तपाईँहरूलाई थाहै छ। कालेबुङमा के भयो, अरू जग्गा के भयो, तपाईँहरूले बुझिदिनुपर्छ। यही बुझेर पनि दोकानेले बन्द गर्नुपर्छ। पुलिस प्रशासनलाई चाहिँ नटेरेर चाहिँ आज हामी नारी मोर्चा निस्केको।
तपाईँको नाम भने परिचय भन्नु।
धनमाया तामाङ।
हजुर, केमा हुनुहुन्छ नारी मोर्चामा के हुनुहुन्छ तपाईँ?
म नारी मोर्चाको उयो सजता छु, उयसमा छु, प्रेसिडेन्ट जस्तै थिएँ, तर अब अहिले छुइनँ, अहिले सल्लाहकारीमा छु।
अहिले जनतालाई तपाईँ के अपिल गर्नुहुन्छ जुन प्रकारले बढ्दो भिड छ, पब्लिकलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
भिडलाई चाहिँ अलिकति है अलिअलि टाढो भएर बसिदिनुहोस्, आफू जोगिनुहोस्, अर्कालाई पनि जोगाउनुहोस्, आफू पनि राम्रो हुनुहोस्, अर्कालाई पनि राम्रो बनाउनुहोस्। आज हाम्रो हात खुट्टा राम्रो छ, हाम्रो जिउ राम्रो छ भने यस्तो नाथे पैसा हामीले पुरा कमाउनु सक्छौँ होइन। तपाईँहरूले पनि बुझिदिनुहोस् यसमा, म यति भन्न चाहन्छु।